आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म बोल्दैछु प्रस्तोता मनिष अर्याल। अनलाइन खबर टुडेको पर्व विशेष प्रस्तुति श्री स्वस्थानी व्रत कथामा यहाँहरूलाई हार्दिक स्वागत छ। श्री स्वस्थानी व्रत कथाको पञ्चम अध्याय सुरु गर्नु पूर्व हामीहरू हातमा पुष्पाञ्जली लिएर प्रार्थना गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्तु दिव्यैस्तवैः वेदैः सङ्घपदाक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। ॐ नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। अब हामीहरू सुरु गर्नेछौँ पञ्चम अध्याय। स्कन्दजी भन्दछन्, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ तुल्याई आनन्दले रहेका थिए। कोही कालमा दक्ष प्रजापतिले आफ्ना स्त्री बिरडीसित कुरा गर्न लागे। हे स्त्री बिरडी, हामीले बृहस्पति सब नाम गरेको यज्ञ गर्न चिताएका धेरै काल भयो। बृहस्पति सब यज्ञ गरौँ, सामग्री तयार गर। महादेव सतीदेवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यज्ञ गन्धर्व किन्नर दैत्य नाग अप्सरा दशदिक्पाललाई निमन्त्रणा गर्न पठाउँ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेका कुरा सुनि बिराडीले सम्पूर्ण सामग्री तयार गरिन् र महादेव सतीदेवी बाहेक सब छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यज्ञ गन्धर्व किन्नर दैत्य नाग अप्सरा दशदिक्पाललाई निमन्त्रणा गर्न पठाइन्। दक्ष प्रजापतिले रिसाएर महादेवलाई निम्ता नगरेको के अर्थले भने प्रयागमा मरिच्यादि ऋषिहरूले ठुलो यज्ञ गर्नको निम्ति सम्पूर्ण देवता ऋषिहरूलाई निम्त दिई आएका थिए। महादेव पनि आइबसेका थिए। त्यसै बेला ब्रह्मा आउँदा महादेव पर्यन्त उठे। फेरि दक्ष प्रजापति आउँदा सब उठे, तर महादेव र ब्रह्माजी उठेनन्। दक्ष प्रजापतिले महादेवले मेरो अपमान गर्यो भनी रिसाई गाली गरे। म ससुर आउँदा पनि नउठ्ने यस्तो फुस्रोलाई पनि ज्वाइँ गराएछु। हेर हेर, कहाँ मृगका जस्ता आँखा भएकी सतीदेवी छोरी, कहाँ यो बानरका जस्ता आँखा भएका यस्ता फुस्रालाई पर्न गई भनी त्यस यज्ञमा अनेक तरहका गाली गलौज गरेका हुनाले त्यसै रिसले गर्दा सतीदेवी र महादेवलाई दक्ष प्रजापतिले बृहस्पति सब नाम गरेको यज्ञमा निम्ता नगरेको हो। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरे यज्ञमा होम्न भनी मणि मणेक नाना द्रव्य लिई दक्ष प्रजापतिको घर आए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी बृहस्पति सब यज्ञ गर्न आरम्भ गरे। कस्तो यज्ञ भने जस्तै श्री महादेव नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथ गणले सँगै भई वास्ता शोभायमान देखिन्छन्, त्यस्तै अष्टमङ्गलपूर्ण घट इत्यादि 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालले सहित भई मणि मणिक रत्न नाना वस्त्र अलङ्कार होमी नाच गीत वाद्य गरी यज्ञ गर्दा शोभायमान देखियो। यस्ता तरहले महाआनन्दले यज्ञ गरिरहँदा नारद ऋषिले को आएको आएनन् भनी यज्ञदेखि उठी यताउति हेरी हिँड्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा सबैलाई देखे, तर महादेव र सती देवीलाई देखेनन्। बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसो गरी सिद्ध होला? निम्ता गर्न बिर्सेर हो कि यो के हेतु हो? विचार गरी हेरौँ भनी तत्कालैमा उहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। त्यस बेलामा महादेवले सतीदेवीकन, हे प्रिय, आज हामी दुईजना जुवा खेलौँ आऊ भनेर सतीदेवीले हवस् भनिन्। बासा ल्याए, दुईजना जुवा खेल्न लागे। खेल्दा खेल्दा सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन्।
तब शिवजी रिसाई झोली थापे, त्यो पनि जितिन्। त्रिशूल र डमरू थापे, त्यो पनि जितिन्। नागगहना थापे, त्यो पनि जितिन्। त्यस बेलामा दक्ष प्रजापतिको निम्तमा जानको निमित्त देवताहरू विमान चढी आउँथे र त्यो सती देवीले देखि महादेवलाई बिन्ती गरिन्, ती आउनेहरू को हुन्, आज्ञा गर्नुहोस् भन्दा तँलाई के धन्दा पर्यो, आफू चाहिँदो धन्दा गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले मन अन्यल गरी उँधोतिर हेरिरहिन्। महादेव हाँसी फेरि मुकुट थापे, त्यो पनि जितिन्। यस्ता तरहले धेरै बाजी हार्दा केही भन्न नसकी महादेव हाँसिरहे। त्यहाँपछि सतीदेवीले बिन्ती गरिन्, तपाईँका वस्तु सबै जितिसके, अब के थाप्नुहुन्छ थाप्नुहोस् भनी भन्दा महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गरे। सतीदेवी बिन्ती गर्छिन्, हे प्रभु, तपाईँका अङ्गका सट्टा कुन कुरो चढाउला? यो ब्रह्माण्ड संसारमा हजुरका जिउको सट्टा माफिकको अर्को दोस्रो वस्तु केही छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन। जुन दिन मेरा बाबा महतारीले हजुरको हातमा तिल कुश समेत राखी कन्यादान दिएका थिए, उसै दिनदेखि हजुरको अङ्ग मेरो, मेरो अङ्ग हजुरको हो। यसमा केही फरक छैन, हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेव अति खुसी भई धन्य धन्य तिमी भनी जुवा खेलिसके। दुवै स्त्री पुरुष मिठा मिठा कुरा गरी सुखसित कैलाशमा रहेका थिए। त्यसै बेलामा नारद ऋषि पुगे। श्री महादेव र सतीदेव दुवैको चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भइरहे। श्री महादेव कस्ता भने जटाको मुकुट गराई, बाघको छालाको पटुका बाँधी, हात्तीको छाला ओढी, भस्मले अङ्गमा लेपन गरी, ठाउँ ठाउँमा सर्पका गहना लगाई, नरमुण्डमाला लेपन गलामा पहिरे, सतीदेवीलाई काखमा लिए कोटि सूर्यको तेज गरी जाज्वल्यमानसित नन्दी भृङ्गीद्वारमा राखी विराजमान भइरहेका यस्ता महादेव प्रभुलाई नारदले देखि मनमा अति हर्ष भई बारम्बार चरणमा दण्डवत गर्दा भए। यस्ता तरहले नारद ऋषिले भावभक्ति गरेको देखि महादेवले मनमा आनन्द गरी खुसीले गदगद भई हाँसिकन आज्ञा भयो, हे मुनि, तिमीदेखि मेरो मन आनन्द भयो, वर माग भनी आज्ञा भयो र नारदले केही भन्न नसकी खडा भइरहे। फेरि श्री महादेवले के कारण यहाँ आयो भन भनी आज्ञा भएको सुनि नारदले बिन्ती गरे, हे प्रभु, अरू के मागौँ, सदाकाल तपाईँका जप ध्यानमा मेरो चित्त लागोस्। हे परब्रह्म, म आएको कारण बिन्ती गर्छु, सुन्नुहोस्। दक्ष प्रजापतिले बृहस्पति सभा नाउँ गरेको यज्ञ गरे। स्वर्ग मर्त्य पाताल तिनै भुवनका स्त्री पुरुष सहित देवता ऋषि यज्ञ गन्धर्व किन्नर दैत्य दानव वशिष्ठ प्रभृति ऋषि नाग अष्टवसु दश दिक्पाल ब्रह्म विष्णु सहित सबैका स्त्री पुरुष यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा तपाईँ दुवैलाई देखिन। अरू देवता सबैले आफ्ना अंश खाई आनन्दले रहेका थिए। भोक्ताकर्ता तपाईँलाई किन डाकेनन् भनी म आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले अति अपमान मानिन् र त्रैलोक्यनाथ श्री महारुद्रसित बिन्ती गरिन्, हे प्रभु जगदीश्वर, हामी दुईलाई मात्र किन डाकेनन्? नारायण प्रभृति 33 कोटी ऋषि यज्ञ गन्धर्व किन्नर दैत्य नाग अप्सरा फेरि मेरा बहिनीहरू र दश दिक्पाल सबैलाई डाक्दा हामी दुईलाई किन डाकेनन् भनी मनमा अति विलाप गरी आँखाबाट आँसु चुहाई अति दुःख मानिरहिन्। यस्ता तरहले सतीदेवीले विलाप गर्दा महादेव आज्ञा गर्छन्, हे प्रिय, दुःख कति नमान, किनभने तिमी नरुचाएकी छोरी, म मन नपरेको ज्वाइँ, डाकेनन् त जान देऊ। त्यस कुरामा तिमीले अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु नि। त्यसको यज्ञमा गई के पाउनु छ, नगए पनि के होला र? हे प्रिय, तिमी दुःख नमान भनी शिवले सम्झाउँदा भए। यस्ता तरहसँग शिवले बुझाउँदा पनि नमानी, स्वामी त्यसो आज्ञा नगर्नुहोस्, मलाई यज्ञ हेर्नको साह्रै इच्छा लाग्यो। आज्ञा भए नारदसँग गई एक पालि हेरी आउँछु भनी बहुतै ढिपी गरी महादेवका पाउ परिन्। महादेवले हे प्रिय, त्यस्तो अठ नगर, किनभने विशेष तिमी आफ्ना मानमा रहे उहाँ गएपछि अपमानित हौली, जाने काम नगर भनी अनेक तरहसँग बुझाउँदा पनि नमाने कैलाशबाट नारदसँगै आई दक्ष प्रजापतिको यज्ञ गरेको ठाउँमा गइन्।
यज्ञमा पुगे आफ्ना पिता दक्ष प्रजापति माता बिरणीका चरणका डोगी बहुतै चित्त दुखाए आँखादेखि आँसु खसाले मङ्गल वचन बोलिन्, हे पिता, हे माता, तपाईँको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन? म के तपाईँहरूकी छोरी होइन? मैले के बिराएँ? मेरा स्वामीले तपाईँहरूलाई के अपराध गर्नुभयो भन्नुहोस्। विष्णु प्रभृति 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, दश दिक्पालका स्त्री पुरुष सहित सबै डाकेर हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता महादेव नभई तपाईँको यज्ञ कसो गरी पूर्ण होला? अरूले हुँदैन। यज्ञका फूल दिने उनै हुन्, देवताका नायक पनि उनै हुन्, फेरि सृष्टि स्थिति संहार गर्ने पनि उनै हुन्। हे पिता, महादेव नभई यज्ञ गरेको धर्म हुँदैन। हे पिता, यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? हे पिता, तपाईँको जय हुने छैन। श्री महारुद्रकन डाक्न पठाउनु होस्, उहाँपछि तपाईँको यज्ञ पूर्ण होला, फल मिल्ला। हे पिता, शङ्कर कन अशङ्कर गरी तपाईँले यज्ञ गर्नुभयो। यस यज्ञको शङ्कर को हो? किन यो ब्रह्माण्डमा दुई शङ्कर भए? सो आज्ञा गर्नुहोस्। महादेव र मलाई नडाकेको कारण के हो? हे बाबा, सबै वृत्तान्त आज्ञा गर्नुहोस् भनी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, सुन, त दुःख नमान, किनभने तेरो पुरुष बोला महादेव यस यज्ञमा राख्नु योग्य छैन। बृहस्पति सब यज्ञमा 33 कोटी देवता, ऋषि, यक्ष, किन्नर, दैत्य, अप्सरा, नाग सकलका स्त्री पुरुष सहित अनेक रत्न मणि माणिक्य गहना लगाई श्रीखण्ड लेपन गरे, विचित्र वस्त्र पहिरे, वेदपारायण गरी नाना मङ्गल जात्रा गरी गन्धर्वले गीत गाउने, अप्सरा नाच्ने यस्ता ठाउँमा घिन लाग्दा महादेव कसो गरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ? खरानी घाँसी बाघको छाला कम्मरमा बाँधी, हात्तीको छाला ओढी, विष भाङ धतुरो खाई, राता राता आँखा गरी जसो मन पर्यो उसो नाची, जटाको मुकुट बाँधी, सर्पका गहना लगाई, मुण्डमाला लगाई, दाहिने हातमा डमरू बजाई, बायाँ हातले त्रिशूल समाई, भूत प्रेत पिशाच अघि राखी, दिगम्बर मतवाला भई, पाउ पनि जहाँ मन लाग्यो उहीँ राखी लाज नमानी हिँड्ने यस्ता अनेक स्त्रीजन, देवकन्या, यक्षकन्या, गन्धर्वकन्या, नागकन्या धेरैजना रहेका, फेरि तेरा बहिनीहरू रहेका ठाउँमा त्यस्तो दिगम्बर नाङ्गो महादेवलाई कसो गरी डाकौँ? यस्तो पवित्र 33 कोटी देवताले युक्त भएको ठाउँमा कसो गरी त्यस्तो अशोभा देख्दैमा घिन लाग्दोलाई डाक्नु? हे पुत्री सतीदेवी, यस निमित्त डाक्न नपठाएको हो, तँलाई मात्र डाक्न पठाउँ भने पनि त्यो समेत आउला भने तँलाई समेत नडाकेको हो, त दुःख नमान। हे पुत्री, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो हुनाले तँलाई नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका भोक्ता फल दिने पनि उनै हुन् भनिस्, त्यसो होइन, त्यो त बौलाहा मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्म हुन्, स्थिति संहारकर्ता नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसकन नडाके मेरो यज्ञ कसो गरी अशुद्ध होला? तेरो स्वामी महादेवलाई कतै भए पनि म डाक्ने छैन। त्यसैले मेरो यज्ञमा के वर देला? त्यो नभए किन मेरो यज्ञ पूर्ण हुने छैन? 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता आएका छन् भनी दक्ष प्रजापतिले आफ्ना स्वामी जगदेश्वरलाई क्षुद्र वचन गरेका सुनि मनले सहन नसके राता राता आँखा पारी नाकका झैँ निश्वास गरी सुस्केर हाली तारा किटी रिसले चुरमुरिँदै उठिन् र भूमिमा लात्ताले हानी यज्ञमा हेरी आफ्ना स्वामीलाई नाना तरहको गाली गरेको सम्झी चित्तले सहन नसकी बहुतै दुःख मानी आफ्ना छातीमा मुड्कीले हानी शिव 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 भनी महादेवको नाउँ उच्चारण गरी अग्निकुण्डमा फाल हाली प्राण छाडिन् र हिमालय पर्वतका स्त्री मेनकाका गर्भमा बास लिन गइन्। सुन्यौ हे अगस्त्य मुनि, यो पाँचौँ अध्याय जसले सुन्ला वा सुनाउला त्यो सन्ताप नष्ट भई श्री ईश्वरका सेवामा पुग्नेछ। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमारागस्त्य संवादे सतीदेवी यज्ञकुण्ड प्रवेशो नाम पञ्चमोऽध्यायः।
ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नभ नलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः साधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ अष्टासु च दलस्वेषु मातृकाष्ठस्थितास्तथा खड्गं त्रिशूलं च द्रं च वामे च वरमुत्पलं मतुर्भुजत्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्णवदविकासाभा स्वस्थानी परमेश्वरी। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। हरि हरि हरे नमः।